साथमा दुःख सुखमा साथ दिन्छौँ हामी हजुरहरू।
हस्, धन्यवाद है। हामी सबै छौँ है।
उहाँ चाहिँ अलिकति स्वास्थ्यमा, अलिकति सामान्य स्वास्थ्यमा चाहिँ खराबी आएको कारणले उहाँलाई भेट्न हामी आइरहेछौँ, तर शीघ्र स्वास्थ्य लाभको कामना र
सबैलाई एक ढिक्कामा पुर्याउनु हुने हाम्रो माननीय ज्यू नै हो पहिलो हाम्रो श्रेय। उहाँलाई चाहिँ म सधैँ नै आशीर्वाद दिइरहन्छु।
श्रेय।
तपाईँलाई पनि मेरो म सधैँ
जस्तो एउटा आँट, एउटा हिम्मत, एउटा साहस उहाँहरू मार्फत, हर्क साम्पाङ मार्फत, उहाँहरू मार्फत हामीलाई मिलेको छ।
तपाईँहरूको माया, शुभेच्छुक, सहानुभूतिको कारणले गर्दाखेरि मैले ठुलो एउटा रोगबाट युद्ध जितेको महसुस भएको छ होइन।
हजुर, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी माननीय अम्बिका देवी संग्रौला उहाँ चाहिँ यति बेला
छोरी मान्छेको काम
शिवनाना दिदी हाम्रो अग्रज दिदीको घरमा चाहिँ यति बेला उहाँ चाहिँ नि स्वास्थ्य लाभको कामना गर्नको लागि यति बेला उहाँ आइपुग्नु भएको छ भने।
नमस्कार, जय माटो, जय देश, जय हर्कबाद। हामी हर्कबादलाई सम्हाल्दै होइन, अँगाल्दै चाहिँ हामी यो दिनमा छौँ आज। हाम्रो शिवनाना दिदी र कमला दिदी, हाम्रो अग्रज दिदीहरू अनि मेरो बुहारी अनि म, हामी लगायत यहाँ बसिरहेका छौँ। एउटा उहाँ चाहिँ अलिकति स्वास्थ्यमा, अलिकति सामान्य स्वास्थ्यमा चाहिँ खराबी आएको कारणले उहाँलाई भेट्न हामी आइरहेछौँ, तर शीघ्र स्वास्थ्य लाभको कामना र जटिल रोगहरू पनि निको हुन्छ होइन, उपचारको क्रममा हुँदाखेरि सामान्य रोगलाई अब त्यस्तो निराश भइहाल्नु हुँदैन। र उहाँ दिदीहरू चाहिँ दुईजना अन्नदाता, हामी श्रमदान गरेर आउँदा चाहिँ थाकेर आएको होइन, बिहान 7 बजे हिँडेको श्रमदानमा एउटा देश बनाउने हुटुटी बोकेर जुन हाम्रो हर्क साम्पाङज्यू आउनुभयो, उहाँले एउटा श्रमदानको अभियान ल्याउनु भयो र उहाँ दिदीहरूले चाहिँ 4 बजे 5 बजे आउँदा विभिन्न थरी खानाहरू चाहिँ सजाएर राख्नुहुन्थ्यो। त्यो दिनहरू म सम्झिँदाखेरि मलाई कस्तो दुःख लाग्छ होइन। तर एउटा दुःख पनि र एउटा सङ्घर्षले आज हामी यो ठाउँमा छौँ। एउटा नेपाली अधिराज्यभरि अथवा विश्वभरि हामी एउटा श्रमदानको माध्यमद्वारा हामी चिनिएका छौँ होइन। अनि अर्को कुरा चाहिँ त्यो हामी जिरो, हामी धरानदेखि भेडेटारसम्म सरसफाइ गर्दै हिँड्दै गयौँ नि दिदी पैदल यात्रा। अनि त्यो गाडीमा बसेर खाना बाँडेको, अनि दिदीहरूले पनि त्यस्तै क्या जङ्गल जङ्गलमा कति मिठो मिठो गुन्द्रुक साँधेर त्यस्तोहरू के कस्तो याद आउँछ क्या, एकदम खुसी लाग्छ कि। अनि दिदीलाई भेट्न आएँ, शीघ्र स्वास्थ्य लाभको कामना। दिदीहरूलाई सधैँभरि हाम्रो सम्मान छ है, उच्च सम्मान छ। अब यसरी नै हामी जुटिरहौँ। अब हाम्रो अग्रज इतिहासै हो तपाईँहरू होइन, हाम्रा पुस्तालाई, हाम्रा भावी पिँढीलाई हामीले सिकाउँदै लानुपर्छ भन्ने चाहेँ दिदीलाई। हस्, हजुरको केही यसो सुझाव हामीलाई?
हस्, ल धन्यवाद है। अब आज मलाई घरमै एउटा शीघ्र स्वास्थ्य लाभको कामना दिनको लागि आउनुभएकोमा हाम्रा माननीयज्यूलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, हस्,
तपाईँहरूलाई अब यो देशको माटोले तपाईँलाई चुनेको छ होइन, जसरी जनताले तपाईँहरूलाई माया दिएर त्यहाँसम्म पुग्नु भएको छ, तपाईँहरूले जनताको निम्ति तपाईँले गर्नुपर्छ भनेर भन्न चाहन्छु होइन।
हो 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 हो
अब के भन्ने, अब एउटा हामीलाई सबैलाई एक ढिक्कामा पुर्याउनु हुने हाम्रो माननीय ज्यू नै हो पहिलो हाम्रो श्रेय।
हो,
उहाँलाई चाहिँ म सधैँ नै आशीर्वाद दिइरहन्छु।
श्रेय, हजुर,
तपाईँलाई पनि मेरो म सधैँ आशीर्वादै दिइरहन्छु।
हो,
अब अहिले म स्वास्थ्यको कारणले गर्दा बाहिर निस्किनु सकेको छुइनँ। सबै कुरा सम्झेर ल्याउँदाखेरि एकदमै भावविह्वल हुन्छु होइन।
हजुर,
हामीले गर्नेसम्म हामीले कति गरेको छौँ भन्ने कुरो त होइन, एउटा कसैले नभुले पनि इतिहासले नभुल्ने काम हामी सबैजनाले गरेका छौँ।
हजुर,
त्यो अब त्यो हामीलाई चाहिँ इतिहासले भुल्न नसक्ने काम हामीलाई सिकाउने हाम्रा माननीय ज्यू नै हुनुहुन्छ।
हजुर,
त्यसले गर्दाखेरि सधैँ अझै पनि सबैजना एकजुट भएर हामी अघि बढौँ भनेर भन्न चाहन्छु होइन। अब तिता मिठा कुराहरू हुन्छन्, ती तिता मिठा कुराहरूले नै हरेक कुरा हामीलाई सिकाउँछ होइन, बाटो डोर्याउँछ होइन।
हो,
हामीले चिना मसिना सानातिना कुराहरूलाई चाहिँ हामीले जति पहाड बनाउनु हुँदैन, हामी चाहिँ एक सम्मान भएर अगाडि बढौँ भनेर भन्न चाहन्छु। तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। अन्तिममा ल मैले एउटा सानो कुरा जोडेँ फेरि। जस्तो एउटा आँट, एउटा हिम्मत, एउटा साहस उहाँहरू मार्फत, हर्क साम्पाङ मार्फत, उहाँहरू मार्फत हामीलाई मिलेको छ। कहिलेकाहीँ के भन्नुहुन्छ भने केही काम गर्न सक्छौ कसैले भन्यो भने सक्दिनँ कहिले नभन्नु, हाम्रो अगाडि के हर्क साम्पाङज्यू मान्ने आएर त्यसो भन्ने, अनि हामीलाई आँट, हिम्मत, ऊर्जा जुन आयो नि। अनि फेरि अर्को कुरा पृथ्वी उचाल्न सक्छौ भनेर कसैले सोध्छ भने पनि सक्दिनँ नभन्नु, कोसिस गर्छु भन्नु भन्ने त्यो एउटा 2 हरफको लाइनले मलाई चाहिँ जीवनमा यति यति आँट, साहस र हिम्मत आयो नि, त्यो कहिल्यै म भुल्दिनँ। र सबैजना हामी यसै मिलेर चाहिँ एक ढिका बनेर चाहिँ हामी देश बनाउने हुटुटी बोकेर उभिएका छौँ, लागेका छौँ। यी हाम्रा श्रमजीवी हातहरू, यी श्रमजीवी पौरखी हातहरू कहिले पनि नथाकुन्, कहिले पनि पछि नहटुन् भन्दै आजको सानो भनाइ यहीँ राख्दछौँ। जय माटो, जय देश, जय माटो, जय हर्कबाद।
यति बेला उहाँहरू भेटघाट गरेर पनि यति बेला बाहिरिँदै गरेको दृश्य पनि यति बेला हामी यहाँ देख्न सक्छौँ भनेदेखि शिवनाना दिदीको घरमा आउँदै गर्दाखेरि यहाँ कोही कसै आउँदाखेरि पनि मन्त्रमुग्ध बनाउने त्यस्तो छ। हेर्नुहोस् है साथी, हेर्न यति धेरै प्लान छ होइन, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। जसरी शिवनानाको विचारहरू मनहरू जति सुन्दर छन् नि, उहाँको घरमा आइसकेपछि पनि यो दृश्यले पनि यति बेला प्रस्ट्याउँछ कि बाहिर मात्रै होइन, भित्र हरेक हिसाबबाट पनि उहाँको मन तन सबै कुरा चाहिँ नि सुन्दर छ भन्ने कुराको चाहिँ एउटा ज्वलन्त उदाहरण यो पनि हो साथीहरू। अहिले भर्खरै मात्रै मान्यज्यूले स्वास्थ्य लाभको कामना गरेर यति बेला उहाँहरू निस्किँदै हुनुहुन्छ भनेदेखि मैले पनि त्यो एउटा सानो दृश्य कैद गर्ने एउटा मौका मिलेको छ। धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद है। ल ल
चाँडै निको हुनुपर्छ। हस्, अब यता हाम्रो माननीय सधैँ रहिरहनेछ।
ल, तपाईँहरूको माया आशीर्वाद सधैँ पाइरहँ है। ल ल, हस्, धन्यवाद है।
हामी छौँ साथमा, दुःख सुखमा साथ दिन्छौँ हामी।
हामी सबै छौँ होइन।
हजुर, हस्, हामी सबै छौँ।
म पनि मैले मेरो रोगलाई जितिसकेको छु तपाईँहरूको साथ माया हौसला सहानुभूतिले।
हस् हस् हस्। संसारलाई जित्न सक्ने भनेकै एउटै माया हो।
हजुर
संसारलाई जित्नु भने मायाले मात्रै जित्छ, अरू केहीले जित्दैन। यो पनि माननीय हर्क साम्पाङज्यूकै हो, उहाँकै छ सबै कुरा।
हजुर, हस्, ल, हस्, ल, धन्यवाद है।
ल ल, हजुरले भुल्न नसक्ने गुण लाउनु भएको छ।
भेट्न आउनुभयो, तपाईँहरूको माया साहस। ल, हजुर हजुर,
अब अहिले भएको छौँ त भन्नु भएन होइन, तर पनि धेरै याद आउँदो रहेछ। एउटा घरको गार्जेन जस्तो लाग्छ नि त भान्से मान्छे भनेपछि होइन। त्यही हो।
ल हुन्छ, धन्यवाद।
ल हुन्छ है, हस् ल।
मानवज्यू भर्खरै मात्रै तपाईँलाई चाहिँ नि स्वास्थ्य लाभको कामना गर्नको लागि आउनुभएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो माननीयज्यू मात्रै होइन, मलाई काठमाडौँ आउँदाखेरि हाम्रा माननीय सुदन किराँती पनि आउनुभयो होइन, माननीय हाम्रो हर्क साम्पाङ पनि आउनुभयो र विभिन्न मेरो सामाजिक सङ्घ संस्थाबाट पनि भेट्न आउनुभयो होइन। काठमाडौँ जब म अब आज ठ्याक्कै चाहिँ कि 9 हप्ता भयो मेरो अपरेसन गरेको, निरन्तर एक दिन पनि टुटेको छैन मेरो भेटघाट होइन।
छैन, छैन। हो,
सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया, शुभेच्छुक, सहानुभूतिको कारणले गर्दाखेरि मैले ठुलो एउटा रोगबाट युद्ध जितेको महसुस भएको छ होइन।
हजुर,
र अझै चाहिँ कि यसरी घर घरमा आएर मलाई यसरी सहानुभूति दिनु आउनुहुँदा, तपाईँहरू आउनुहुँदा झन् मैले चाहिँ मेरो युद्ध त अब शून्य नै पुगिसकेको भन्ने लाग्छ है।
सुन्दैन प्लिज। हजुर
र तपाईँहरूलाई धेरै धन्यवाद र विशेष हाम्रो दिपेश भाइलाई पनि धन्यवाद र संसारभरबाट चाहिँ कि मलाई मेरो शुभचिन्तकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि सुस्वास्थ्य दीर्घायुको कामना, उत्तर उत्तर प्रगतिको कामना पनि म गर्न चाहन्छु।
हजुर, यता अम्बिका दिदी नै भनेर म सम्बोधन गर्छु,
धन्यवाद।
हजुर, दिदी त हो त भाइ, हो त, पवित्र बन्धन त दिदी भाइको हो।
किनभने विगतदेखि नै म दिदी भनेर सम्बोधन गरिराखेको हो। मानवज्यू, अब उहाँलाई भेट्नुभयो होइन, तपाईँ त अहिले काठमाडौँतिर प्रायः व्यस्त हुनुहुन्छ होइन, धरानको कतिको सम्झना आउँछ, आफ्ना साथीभाइहरू श्रमदाताहरूको कतिको सम्झना आउने रहेछ
हजुर हजुर। धरानको धेरै सम्झना आउँछ भाइ।
है?
यो धरानमा यस्तो भयो क्या, म यो उमेरमा आइसक्दा अब यस्तो जनप्रतिनिधि हामीले पाएका थिएनौँ होइन। जुन जनप्रतिनिधिलाई हामीले चुनाव जिताएर ल्यायौँ, उहाँले एउटा श्रमदानको माध्यमबाट चाहिँ हामी सारा हामी दिदीबहिनीलाई चाहिँ एउटा ढिक्का बनाउनु भयो क्या होइन, एउटा ढिक्का बनाउनु भयो।
हजुर हजुर
यो ढिक्काको उद्देश्य चाहिँ फेरि देश बनाउने मात्रै हो, हाम्रो यो व्यक्तिगत स्वार्थ केही पनि छैन।
हजुर हजुर, छैन।
हामी एक ढिक्का भयौँ, हामी काम गरेर आयौँ, उहाँले खाना ठिक्क पार्नुभयो, हामीले खायौँ अनि नाच्यौँ गायौँ, कस्तो राम्रो क्या। यस्तो जनप्रतिनिधि चाहिँ अब चुन्नु पऱ्यो क्या।
अँ अँ
अब विशेष गरेर मैले लक्षित केलाई गरेँ भन्दा स्थानीय तहको निर्वाचनलाई होइन।
अँ अँ अँ
म पनि एउटा राजनीतिक क्षेत्रमा आउनु भनेर श्रमदान गर्न आएको मान्छे होइन, म एउटा देश बनाउने हुटुटी बोकेर जुन हर्क साम्पाङ माननीयज्यू आउनुभयो, उहाँलाई समर्थन गर्दै हामी सारा हामी एक ढिका भएको हो नि त।
हो,
त्यो भएर चाहिँ यसरी चाहिँ हुनुपर्छ। हामीले चुनेको जनप्रतिनिधि चाहिँ यसरी भुइँ मान्छे हामीसँग हामीभन्दा धेरै काम गर्नुहुन्छ नि त उहाँ चाहिँ।
हजुर हजुर
अब हामी त 1-2 घन्टा गर्छौँ, कता ठग्छौँ कता जान्छौँ होइन, पानी खान्छौँ के गर्छौँ, तर उहाँ त कहिल्यै पनि विचलित हुनु भएन। र कस्तो खुसी लाग्छ मलाई, यस्तो खुसी लाग्छ भने, तर मेरो एउटा शरीर मात्रै काठमाडौँमा छ, तर तन मन सबै धरानमा छ। म महिनामा 2 चोटि 3 चोटि अब धरान आइरहेको छु होइन। एकदम खुसी लाग्छ। यो एउटा श्रमदानले चाहिँ हामीलाई विश्वमा चिनाएको छ।
हजुर।
र सत्य काम गरौँ, इमान्दारी बनौँ, यो सत्यको बाटोमा हिँडेपछि चाहिँ हामीलाई अवश्य पनि एउटा राम्रो सफलता मिल्छ, मिलेको छ। श्रेय माननीयज्यूलाई दिन्छु म चाहिँ।
एउटा श्रमदान गर्दै गरेको श्रमदाता, झाडु कुटो कोदालो बोकेको श्रमदाता चाहिँ एउटा सदनमा जनताको आवाज बोल्ने ठाउँमा पुगेको छु। एकदम खुसी लाग्छ। हस्, धन्यवाद।
हिजो अब भर्खरै अन्तिम प्रश्न मात्रै, हिजो झापाको अर्जुन धारामा जानुभएको थियो हजुर पनि होइन, त्यहाँ किसिमको उपहार देखियो, जनता माटोप्रतिको एउटा श्रम संस्कृतिप्रतिको एउटा यति क्रेज देखियो नि, के भन्नुहुन्छ?
हो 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 हो। त्यो चाहिँ कस्तो भयो भन्दा वर्तमान सरकार जुन होइन, दुई तिहाई झन्डै पुग्न आँटेको सरकारले खासै काम गरेको देखिँदैन होइन।
देखिँदैन।
उहाँहरू चाहिँ एउटा गरिबको भन्दा पनि एउटा हुने खानेको पक्षको चाहिँ सरकार जस्तो देखिन्छ क्या। गरिब निमुखा जनताहरूले चाहिँ खासै न्याय नपाएको जस्तो होइन, सुकुम्बासीमाथि डोजर चलिरहँदा अब यावत गरिबका हाम्रा छन् नि त, निमुखाहरूका हाम्रा समस्याहरू, त्यो समस्यालाई चाहिँ खासै समाधान गरेको जस्तो नपाएको हुनाले चाहिँ जनता अहिले एकदम माटोप्रति आकर्षित छन्।
छन्।
हिजो गल्ती त गरे जनताले, अब जनताले गल्ती गरेको अहिले त्यो गल्तीलाई चाहिँ एउटा महसुस गरेर चाहिँ अब चाहिँ माटो नै मात्रै रहेछ है। एउटा देशलाई हाँक्न सक्ने लिडर चाहिँ एउटा सही नेतृत्व चाहिँ यो श्रम संस्कृति पार्टीको हर्क साम्पाङ नै हो भन्ने कुरा सबै मान्छेले जनताले बुझिसके र त्यो क्रेज देख्दा यति खुसी लाग्यो, यति खुसी लाग्यो, त्यो खुसीको सीमै छैन, कस्तो खुसी लाग्यो मलाई।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हतार
संसारले चियाएको छ क्या हिजोको माहौललाई पनि, माहौललाई म है अब बसेर चाहिँ म हेरिरहन्छु नि त होइन, त्यो चाहिँ त्यो माहौल चाहिँ हामीले भन्दा पनि विश्वले नै हेरिरहेको छ क्या।
हिजोको माहौललाई होइन संसार हेरिरहेको छ है। हस्,
हस्।
सकेको सहयोग हामीले गरिरहेका छौँ। सदनमा पुगेको छु म चाहिँ होइन, एउटा मेरो श्रम चाहिँ सदनमा पुगेको छ है त।
सदनमा पुगेको छ। हिजो धरानमा हुन्थ्यो, पाखा पोखरामा हुन्थ्यो, खोला खोल्सीमा हुन्थ्यो भने आज सदनमा छ।
हुन्थ्यो, हो हो हो। आज सदनमा पुगेको छु र मैले सकेको मेरो बलबुत्ताले भ्याएसम्म एउटा निडर भएर निस्वार्थ एउटा विशुद्ध रूपमा चाहिँ मेरो चाहिँ माननीय हर्क साम्पाङज्यूको सदस्य अध्यक्ष रहेको पार्टीलाई, श्रम संस्कृति पार्टीलाई चाहिँ एकदम सशक्त बनाउने र माटो समर्थकलाई चाहिँ बढीभन्दा बढी जुटाउने कोसिस गरिरहेको छु। धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्, ल है त, ठाडोबाट एउटा
अब गइन्छ फेरि, अब कहिले आइन्छ, टाइम लिएर मात्रै भेट्ने रे।
ल।
धन्यवाद।